हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईँलाई मेरो भिडियोमा। आज चाहिँ भने म बेतनी सामुदायिक वन समिति बेतनी सिमसार अर्थात् तपाईँको चाहिँ मंगलबारे सिमसार भन्ने ठाउँमा आएको छु। यो चाहिँ उर्लाबारी 2 मोरङमा पर्छ। सो गाइज चाहिँ एकदम छुट्याउन नमिल्ने ठाउँ यो पनि हो जिन्दगीमा एक होइन एउटा ठाउँ। सो गाइज यसको भित्र के कस्तो ठाउँहरू छ भन्ने कुरा म तपाईँहरूलाई क्रमशः देखाउँदै जान्छु। यो मेरो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला।
तपाईँहरूले यहाँबाट टिकट लिन सक्नुहुन्छ भित्र जानको लागि। मेन गेट यस्तो छ। मलाई चाहिँ आज छुट छ किनभने मैले चाहिँ मान्छेहरू लिएर आएको हो। म यहाँबाट भित्र जान्छु। अब यस्तो छ भित्र, एकदम अद्भुत छ, रमाइलो छ ठाउँ। मेरो भाइ घुमेर आइसकेको जस्तो छ। तपाईँ एकदम प्रकृतिसँग नजिक भएर चाहिँ बस्न सक्नुहुन्छ यहाँ आउनुभयो भने है। तपाईँहरूको नानी बाबुहरूलाई चाहिँ घुमाउनु ल्याउनु होला। यसरी चिल्ड्रेन पार्क पनि छ। मलाई यहाँ यस ठाउँमा आइसकेपछि यस्तो आनन्द लाग्छ नि। यहाँ चिल्ड्रेन पार्क हो, यहाँ चाहिँ तपाईँहरूको बच्चाहरूलाई लिएर खेलाउन सक्नुहुन्छ। यहाँ चाहिँ अझै तपाईँको चाहिँ थुप्रै संरचनाहरू थपिराखेको रहेछ है। म धेरै पछाडि आएँ। कस्तो दामी फुल है, पर देख्दै हुनुहुन्छ त्यहाँ के बनाएको हो। सायद यो पार्क ठुलै हुन्छ होला पछि भविष्यमा चाहिँ जस्तो मलाई लाग्छ। आइसक्यो बहिनीहरू, यस्तो छ हेर्नुहोस् है, कति धेरै माछा छ नि यहाँभित्र। आमामा यार, अस्ति मैले हेरेको के, अस्ति मैले हेरेको जिन्दगानीमा छुटाउन नमिल्ने ठाउँ एक यो सिमसार पनि भनेर तपाईँले चाहिँ तपाईँको दिमागमा छाप्नुहोस् है। यहाँ चाहिँ तपाईँहरूले भ्याकेसन छुट्टीमा आएर सट्ट पिकनिक स्पोट छ, यहाँ पिकनिकहरू गर्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ। यस ठाउँको स्पेसल भनेको चाहिँ साथीहरू सेकुवा है, सुँगुरको सेकुवा। अब अरूको के के को सेकुवा पाउँछ त्यो त मलाई थाहा छैन होइन, तर सुँगुरको सेकुवा चाहिँ मैले धेरैचोटि आएर खाएको छु कि साथीभाइहरूसँग। त्यस्तो छ साथीहरू होइन। अब आज चाहिँ म खाँदिनँ किनभने म एक्लै छु है, म एक्लै छु। अब एक्लै खान पनि अब राम्रो लाग्दैन, खानु पनि खाइँदैन है। सो गाइस अब हुन त मान्छेहरू लिएर आएको, बहिनीहरू लिएर आएको, कताकै कताकै उनीहरू चाहिँ बर्थडे सेलिब्रेसन गर्न आएको हो आउनु चाहिँ। अब सायद भेट्छु होला, अब के हुन्छ हेरौँ। बहिनीहरू फर्किसकेको छ। हेलो हेलो बहिनीहरू फर्केर आइसक्यो हो। सिमसार है, उर्लाबारी सिमसार भनेपछि तपाईँ टक्कै आइपुग्नुहुन्छ। गाडीमा आउनुभयो भने पनि, सोधै सोधै आउनुभयो भने आइपुगिहाल्नुहुन्छ। लगभग तल मेन हाइवेबाट I think मेरो विचारमा चाहिँ त्यस्तै 2-3 किलोमिटर माथि जस्तो लाग्यो, आउनु होला। तपाईँ सट्ट घुमिसके पछाडि थकाइ मार्ने चौतारा है। यस ठाउँमा आएर नि साथीहरू अरूभन्दा नि फोहोर चाहिँ नगरिदिनु होला, किनभने यो यस्तो सुन्दर ठाउँलाई फोहोर गर्नु चाहिँ मिल्दैन। कसै कसैले यस्तो बोतलहरू, पानीको बोतलहरू चाहिँ पानी खाएर चाहिँ त्यतिकै फालिदिइराखेको रहेछ है। त्यो चाहिँ त्यति उचित हुँदैन, उचित राम्रो पनि हुँदैन, यो मानवताको धर्मले पनि हुँदैन है। अनि अरूभन्दा पनि मलाई सबैभन्दा राम्रो लागेको चाहिँ के भने यहाँको टिकट चाहिँ अति सस्तो क्या, यति सस्तो नि तपाईँको के अरे तपाईँ सोच्नु पनि सक्नुहुन्न। अरू ठाउँ जानु पऱ्यो भने जस्तै मेरो टिकट लिनु पऱ्यो भने 100 रुपियाँ, घट्टीमा 100 रुपियाँ होइन। तर यहाँ 100 रुपियाँमा तपाईँहरू तिनजना गएर पनि अझै 10 रुपियाँ तपाईँको उब्रिन्छ क्या, त्यति सस्तो छ टिकट चाहिँ। त्यस्तो छ है साथीहरू, अति सस्तो। तपाईँ यहाँ लगभग 30 रुपियाँ, एकजनाको 30 रुपियाँ होइन, एकजना बराबर 30 रुपियाँ तिरेर नि तपाईँ यहाँ दिनभर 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 घुम्न सक्नुहुन्छ क्या, यस्तो दामी ठाउँ छ यहाँ। अनि यहाँ त्यो भएर मान्छेहरू एकदम धेरै आउने पनि गर्नुहुन्छ। ल हाम्रो दिदीको आइसक्रिम पऱ्यो, आइसक्रिम पनि छ है, एकछिनमा आउँछु म। यस ठाउँमा चाहिँ आएर मलाई स्पेसल मलाई चाहिँ के लाग्छ भने मलाई यो नेचुरल नेचरसँग एकदम नजिक भएर बस्न मन लाग्छ कि, त्यही भएर चाहिँ अरूभन्दा एकदम मलाई स्पेसल ठाउँ लाग्छ यहाँ, एकदम स्पेसल ठाउँ लाग्छ। तपाईँहरू पनि आउनु होला, फेरि पनि भने मैले भनि नै राख्छु पटक पटक है, कति धेरै भनेको चाहिँ नभन्नु होला, राम्रो ठाउँ छ भनेर चाहिँ मैले भनेको है। अनि तपाईँहरू परिवार साथसाथै होइन, तपाईँहरू कपल्स पनि आउनु सक्नुहुन्छ है, जोडी जोडी कपल्सहरू है, कपल्सहरू पनि आएर चाहिँ यहाँ सट्ट बस्न सक्नुहुन्छ। फाइनली साथीहरू मैले चाहिँ है खाजाको रूपमा यो लिइसकेको छु। मलाई यो मेरो my favourite अति नै मलाई मनपर्ने कुरा हो है। त्यो भएर साथीहरू अब यस्तो खान्छु म, चटपटे खाँदिनँ म है, चटपटे पनि खाँदिनँ, आइसक्रिम पनि खाँदिनँ, केही पनि खाँदिनँ, चिज बल्स खान्छु। अगाइ नभने फेरि पनि चिज बल्स खान्छु है। यस्तो छ मित्रहरू, आउनु होला। यी मेरो पछाडिको ब्याकग्राउन्डहरू देख्दै हुनुहुन्छ नि, तपाईँ एकचोटि आएपछि फेरि पनि आउनुहुन्छ, त्यस्तो आउँ लाग्दो ठाउँ छ क्या। आजको दिन चाहिँ साथीहरू यहाँ भयङ्कर पानी परिरहेको छ है। म यो चौतारामा एक्लै छु, बिचरै चौताराले कोही मान्छे नपाएर बसिरहेको रहेछ होइन। म आइपुगेँ, यहाँ आराम गरिरहेको छु, कोही छैन। योभन्दा पल्लोमा पनि कोही छैन, त्योभन्दा पर पर चाहिँ मान्छेहरू छ। अब मेरो चाहिँ खाजा यही हो, खाजा जे भने पनि यही हो साथीहरू। तपाईँहरूको चाहिँ खाजामा स्पेसल के हुन्छ है? हुन त जङ्क फुड नखानुपर्ने है, तर यो चाहिँ मलाई टेस्टी नै लाग्छ। तपाईँहरू पनि प्रकृतिसँग एकदम नजिक भएर बस्न चाहनुहुन्छ भने नजिक बसेर कस्तो मतलब यस प्रकृतिको एकदम आनन्द लिन चाहनुहुन्छ भने यो राम्रो ठाउँ हो तपाईँहरूको लागि। मान्छे अझै माथि माथि पाहाडहरू मन पराउनुहुन्छ भने माथि छ, अझै माथि रमिते डाँडा छ होइन, त्योभन्दा माथि कन्याम छ, त्यतातिर जानु होला। जो मान्छे चाहिँ जस्तो भए पनि जस एकदम आनन्द तरिकाले होइन, आनन्द माइन्ड फ्रेस बनाउन चाहनुहुन्छ भने माथि जान सक्नुहुन्न र समय छैन भने यो पनि एउटा एकदम राम्रो ठाउँ हो। फिनिस साथीहरू, सकियो। अब हेरौँ के हुन्छ, त्यस पछाडि फेरि पनि थपिन्छ कि। फाइनली साथीहरू म चाहिँ यस ठाउँबाट बसेर होइन, यसमा बसेर भरपुर मतलब आराम गरेर है निस्किसकेको छु, किनभने पानी रोकियो, पानी सकियो। अब यसले यति काम गर्यो नि यसले। अब त्यस पछाडि म यस ब्युटिफुल ब्युटिफुल यो के अरे पार्कको अब घुमेर मनोरञ्जन लिनेछु। मेरो साथीभाइ त छैन, साथीभाइ नभए पनि यसरी घुमिरहेको छु। सबै ठाउँमा साथीभाइ चाहिँदैन, कतिपय ठाउँमा साथीभाइ बिना पनि एक्लै पनि के अरे तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यस ठाउँको चाहिँ तपाईँले भरपुर मनोरञ्जन दिनुहोस् भन्न चाहन्छु। यो हेर्नुहोस्, यो ताल कस्तो छ यो ताल, यसको गहिराइ यति छ नि, यसमा पौडी खेल्न चाहिँ मिल्दैन है। पहिला यसमा डुङ्गा चाहिँ चलाउनु मिल्थ्यो, तर डुङ्गालाई पनि बन्द गरेको छ, मान्छे डुबेर मऱ्यो अरे कि साथीहरू, त्यही भएर सबै ठिकै लाग्यो, तालहरू ठिकै लाग्यो, तर ताललाई संरक्षण चाहिँ भएन है। यो चाहिँ मेरो यहाँको समितिहरूलाई सानो मान्छेको एउटा के भन्नु सुझाव होइन, यो हजुरहरूले सरसफाइ गरिदिनु भए अझै सुनमा सुगन्ध हुने थियो। पहिला हामी यसमा चाहिँ पौडी खेलिएन, यसमा पौडी नखेले तापनि हामीले एक ठाउँ भने चाहिँ पुरा है जिउ ज्यानलाई पखालेर मैला थैला सब पखालेर चाहिँ गएको थियौँ। त्यो ठाउँ हो, यहाँ देखिएन, त्यो ठाउँ हो, देखिएन त हौ, यसरी देख्यौँ। यहाँ चाहिँ पहिला हामी पौडी खेल्थ्यौँ, नुहाउँथ्यौँ। यहाँ चाहिँ नुहाउनु मिल्थ्यो, अहिले यहाँ पनि नुहाउनु मिल्दैन। यहाँको समितिहरूले चाहिँ देख्यो भने फेरि कारवाही गर्छ अरे, पैसा तिराउँछ भनेर भन्थ्यो, त्यही भएर नुहाउनु चाहिँ मिल्दैन। जम्मा जम्मा यहाँ तपाईँको चाहिँ तल एक स्टेप, दुई स्टेप, दुई स्टेप भयो, तिन स्टेप, माथिमा चार स्टेप, चार स्टेप छ यहाँ, चार स्टेप छ यहाँको ताल, जे भने पनि ताल भने पनि पोखरी भने पनि है। अनि यहाँको क्षेत्रफल चाहिँ थुप्रै छ। अब योभन्दा उता उता पनि छ, सायद योभन्दा उता चाहिँ बनाउनु मिल्छ कि मिल्दैन थाहा भएन। ठुलो जङ्गल छ होइन, सखुवाई सखुवाको रुख, त्योभन्दा उता चाहिँ मलाई थाहा भएन, I don't know. यहाँबाट अझै थुप्रै संरचनाहरू बनिनु बाँकी नै छ, थुप्रै कुरा एड हुनु बाँकी नै छ। मलाई लाग्छ भविष्यमा अझै धेरै कुराहरू यहाँ चाहिँ थपेर चाहिँ अझै यस्तै राम्रो बनाउँदै जान्छ होला भन्ने मलाई चाहिँ जहाँसम्म लागेको छ। माछा चाहिँ छ कि छैन यहाँ? माछा पनि छैन। यस्तो गहिरो छ नि यो, धेरै गहिरो छ क्या, धेरै गहिरो छ।
फेरि यो बगेको पानी हो, अरू ठाउँमा जस्तो त्यो मोटरबाट निकालेर होइन जमाएको पानी होइन, त्यो बगेको पानी हो मित्रहरू। अब माथि जान्छु। बेतनी सिमसार। अब यस ठाउँमा आइसके पछाडि साथीहरू, अब यसमाथि नगएर चाहिँ होइन कहीँ हुन्छ त? यसमाथि गएर चाहिँ सेल्फी नलिकन कहीँ हुन्छ त साथीहरू? यस, म चढिरहेको छु, देखिहाल्नुभयो हाट। म हेर्दै रिङ्गटो छुट्यो छ त नि, रिङ्गटो चल्ने छ त यहाँ त। आमा के हो यार। यहाँबाट माथि म तपाईँहरूलाई देखाउँछु साथीहरू के कस्तो छ, कस्तो कस्तो ठाउँ छ भनेर। बिचरा डुङ्गाको हालत त हालत खराब बनाएको छ साथीहरूले। कति चलायो कति चलायो, यताबाट कति पैसा कमायो होला, अहिले त नचल्ने भएपछि यस्तो यहाँ पुरा वेस्ट भएर बसिरहेछ। पहिला यहाँ डुङ्गा चढ्ने ठाउँ यहाँबाट हो, यहाँबाट यहाँ ब्युटिफुल ब्युटिफुल पिक्चरहरू चाहिँ है राखिएको छ, म तपाईँहरूलाई देखाउँछु। यस्तो लाग्छ कि यता मेरो माथिको पहिलाको मूल घर जस्तै लाग्छ यो। यो चाहिँ हाम्रो देवाको जस्तो लाग्छ, देवाको यो चाहिँ हाम्रो यस्तो लाग्छ है। यो चाहिँ सार्क होला, सार्क हो कि डल्फिन सार्क हो। आमामा यार कस्तो यसलाई के भन्छ साथी, 3D painting भन्छ होइन, साँच्चीकै निस्के जस्तै बनाइदिन्छ मान्छे। अद्भुत अद्भुत कलाकारहरू हुन्छ। माछाहरू छ कि छैन? पैसा साथी देख्दै हुन्छ आमामा माछाहरू। यहाँ हेर्नुहोस् है, मयुर, मयुरको जोडी, भँगेराको जोडी। यत्रो ठुलो ताल छ नि साथीहरू, यो लगभग 4 स्टेपको ताल छ है। अब यसको यहाँ हामीले सदुपयोग यसलाई युज गर्न सकिएको छैन। यहाँ सायद यहाँको नगरहरूसँग चाहिँ कुरा गरेर चाहिँ गर्दा, यहाँको नगरहरूसँग कुरा गरेर गर्दा सायद हुन्थ्यो कि होइन। त्यो त हामीले भनेर चाहिँ हुने कुरा होइन, सायद यहाँको समितिले कति भन्यो होला। तर अब यहाँ चाहिँ तपाईँको चाहिँ यदि बोट लाउने हो भने एकदम सुरक्षित तरिकाले लाइफ ज्याकेटहरू लगाएर होइन, डुङ्गामा चाहिँ अनिवार्य लाइफ ज्याकेट लाउने। त्यस पछाडि तपाईँको चाहिँ मेरो हिसाबमा एकजना मान्छे एउटा यस्तो मास्टर हुनु पऱ्यो नि है। अब अकस्मात अचानक केही मान्छेलाई चाहिँ दुर्घटना भयो, केही डुङ्गा तलमाथि भयो भने चाहिँ सट्ट गएर निकाल्न सक्ने टाइपको मान्छे भयो भने मेरो हिसाबमा यहाँ के यो यहाँ डुङ्गा सञ्चालन गर्नु सायद सेफ छ कि जस्तो पनि लाग्छ है। तर अब जे भए पनि त्यो खालको मान्छे चाहिँ हुनु पर्यो। यो त तपाईँको जमाको पानी होइन, बगुवा पानी हो यो। अब चाहिँ म जस यो सिमसारको लास्ट लास्ट माथि इन्ड पोइन्ट अन्त्य अन्त्य ठाउँमा आइपुगेको छु कि, अन्त्य अन्त्य ठाउँमा आइपुगेको छु। योभन्दा उता चाहिँ सायद नमिल्ने होला है, किनभने यहाँ यस्तो तार जाली लगाएको छ, योभन्दा उता नमिल्ने होला। यसको लास्ट पोइन्ट भनेपछि यहाँसम्म रहेछ। अब उता उता थुप्रै छ, अझै थुप्रै, निकै समय लाग्छ यहाँ सबै कुराले चाहिँ, सबै चिजहरू चाहिँ यहाँ पूर्ण रूपमा हुन निकै समय लाग्छ। अब यसो विचार गरेर यस ठाउँमा के चाहिँ सुइटेबल हुन्छ, यो ठाउँमा के चाहिँ राख्दा राम्रो हुन्छ भन्ने कुरा त्यो चाहिँ मजाले सोच विचार गरेर अनुसन्धान गरेर त राख्ने हो, जुन पायो त्यो कुरा राख्नु मिलेन होइन। त्यही भएर चाहिँ अब यहाँ अब केही कुराहरू अलिक अझै थप्दै लाँदै गरेको होला बिस्तारै। अब यसको लास्ट पोइन्ट भनेको चाहिँ योभन्दा माथि म जाँदिनँ, योभन्दा माथि सायद जानु पनि मिल्छ कि मिल्दैन, बाटो त छैन। यस्तो छ है साथीहरू। अनि अब यहाँको लास्ट ताल भनेको हेर्नुहोस् है, यस्तो छ है, यति यति क्लिन पानी छ नि, महाकसम यार, यति सफा पानी छ नि, यस्तो लुगा सुगा खोलेर चाहिँ पुरा है डाइभ हान्ने भित्र छिरौँ जस्तै छ नि। तर के गर्नु अब मिल्दैन, नमिल्ने ठाउँमा हामीले जबरजस्ती गर्नु हुँदैन। जहाँ जस्तो नियम छ त्यो नियमलाई चाहिँ प्रपरली हामीले चाहिँ फलो गर्नुपर्ने हुन्छ। आमामा है कस्तो दामी। यहाँ एउटा कुना हेर्नु न, योपट्टि एउटा कुना, दुईवटा कुना, तिनवटा कुना, चारवटा कुना। आमामा यार, यो कुरा यो ठाउँलाई मैले नोटिस गरेकै थिइनँ रहेछु क्या। अब यहाँ पल्लो छेउ देख्दै हुनुहुन्छ, तल्लो छेउबाट यस्तो सायद घुमेर आयो भने यहाँ माथि पुगिन्छ जस्तो छ क्या। यो छेउबाट तपाईँ घुमेर आउनुभयो भने सायद यसको यो पोइन्टमा पुग्नुहुन्छ जस्तो छ। अनि यताबाट घुमेर आउनुभयो भने सायद यता छिर्नुहुन्छ होला फेरि, अनि फेरि यताबाट यता छिर्नुहुन्छ होला हो जस्तो छ। अरू यो त्यो तिनवटामा जो थाहा नभए पनि यसमा चाहिँ तपाईँ 100% छिर्नुहुन्छ। यस्तो दामी छ क्या, के भन्नु यार, के भन्नु, सौन्दर्यले त दिएको हो नि नेपालमा। अझै धैर्य गर्नु हुन्छ, अवश्य हुन्छ यो कुराहरू। अझै यसमा थुप्रै कुराहरू चाहिँ थपिन्छ। झरनाको चिसो पानी गामुनि ताल पऱ्यो। अब यो लास्ट इन्ड पोइन्ट भएकोले साथीहरू योभन्दा माथि म गइनँ कि, योभन्दा माथि गइनँ होइन। अब देखिहाल्नु भयो है साथीहरू कस्तो कस्तो रहेछ ठाउँ भनेर। सो गाइस आउनुहोस्, फेरि पनि आउनुहोस्, अगेन फेरि पनि आउनुहोस् भन्न चाहन्छु। अब नि साथीहरू यस ठाउँमा आएर चाहिँ ठाउँमा नचढ्ने कुरा हुन्छ त, तर निकै हाइटमा छ, निकै अब कष्ट चाहिँ गर्नु पर्ला जस्तो चिप्लो छ जस्तो छ होइन। कसरी चाहिँ यो बनायो होला, माटो पुरा डोजरले जेसिबीले माटो थुपाऱ्यो होला कि त्यसरी बनायो होला होइन। म अब तपाईँहरू माथि गएर देखाउँछु त। यो बाटो सट्ट म माथि जान्छु, पुरा यस्तो छ। हाइट चाहिँ बब्बाल हाइट रहेछ है। कसरी बनायो होला यहाँ यो माथि गएर चाहिँ सायद सेल्फी खिच्ने कल्पनामा बनाएको होला मान्छेहरूले। यहाँ गएर चाहिँ होइन चट्ट सेल्फी फोटो लियोस् भन्ने सोचले बनाएको होला। फाइनली म टपमा आइसकेँ। यो तल देख्दै हुन्छ मित्रहरू, यो सबै नि, यो सबै कटेजहरू है, कटेजहरू। यहाँ चाहिँ तपाईँले केजीको हिसाबले होइन, केजीको हिसाबले एकदम डिलिसियस यति मिठो सेकुवाहरू पाउनुहुन्छ नि, जुन चाहिँ के भन्नु र शब्दले बयान गर्न सकिन्न साथीहरू। तपाईँहरू पनि आउनु होला। यो सबै कटेज हो। अब राति चाहिँ कति बजीसम्म हुन्छ थाहा भएन, लगभग 8-9 बजीसम्म होला कि, त्योभन्दा उता चाहिँ मलाई थाहा भएन। त्यस पछाडि यहाँको दोकानीहरू घर घर जानुहुन्छ होला। सिमसारको एक राम्रो राम्रो विशेषता भनेको चाहिँ यहाँ मतलब एकदम स्वादिष्ट स्वादिष्ट खानाहरू चाहिँ खानु पाइन्छ। खाना भन्दा पनि यहाँ चाहिँ सेकुवाहरू खानु पाइन्छ भनौँ न। मेन यहाँको सेकुवा यही हो। बर्थडे गर्लहरू पुरा मनोरञ्जन गरिरहेछ। अनि अब चाहिँ साथीहरू मेरो भिडियो चाहिँ यहीँसम्म मात्रै, अब म यहीँ अन्त्य गर्छु। योभन्दा उता चाहिँ अघि मैले तपाईँहरूलाई छिर्दाको भिडियोहरू देखाइ नै हालेँ होइन, यस्तो छ भनेर। अब चाहिँ मेरो भिडियो यहीँ अन्त्य गर्छु साथीहरू, यहीँ अन्त्य हुन्छ। फेरि पनि म तपाईँहरूसँग नेक्स्ट भिडियो अर्को भिडियोमा अवश्य पनि भेटघाट गर्ने नै छु कुनै न कुनै विषय लिएर भन्दै हस्त नमस्ते, bye bye, see you next video.